त्यहाँ लजिकका कुराहरू आएको हुन्छ, गणितका कुरा आएको हुन्छ, मलाई कति नाफा हुन्छ भन्ने कुरा आइरहेको हुन्छ, मलाई कति मुनाफा भइरहेको हुन्छ, त्यहाँ विज्ञानको कुरा आइरहेको हुन्छ। उसले बुद्धिलाई, ज्ञानलाई मात्रै प्राथमिकता दिन्छ। जहाँ पनि आफ्नो हिसाब किताब मात्रै हेर्छ। हृदयमा आएपछि हिसाब किताब बन्द। ए बाबु आऊ, ए बाबु ध्यान साधना सिक, मैले जानेको कुरा म तपाईँहरूलाई सिकाउँदैछु फ्रीमा, फ्रीमा बाँड्छ, त्यहाँ हिसाब किताब केही छैन। जस्तै तेज बन्नको लागि कसरी सूर्यभेदी प्राणायाम गर्छन्, चन्द्रभेदी यो बायाँ नाकबाट कसरी चन्द्र जस्तै शीतल बन्ने। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा यहाँहरूलाई नमन गर्दै म आइपुगेँ अमन। आज हामी तान्देन ब्रिदिङ यानि कि यो हारा केन्द्रलाई केन्द्र बनाएर गरिने ध्यान साधनाको बारेमा चर्चा गर्दैछौँ र यो साधनाको नामै तान्देन ध्यान साधना। यो तान्देन ध्यान साधना, यो जप्ने शब्द तान्देन भनेको यो हाम्रो नाइटोभन्दा लगभग यो पानी पेट 2 इन्च तल जुन हाम्रो हारा केन्द्र हुन्छ, जसलाई हामीले ब्रह्मग्रन्थि भन्छौँ, त्योभन्दा माथि रुद्र ग्रन्थि भन्छौँ, त्योभन्दा माथि विष्णु ग्रन्थि भन्छौँ। त्यस्तै जापानतिर, चाइनातिर यो हारा केन्द्र, यसलाई हारा सेन्टर, तान्देन एरिया, त्योभन्दा माथि हार्ट एरिया र त्योभन्दा माथि ब्रेन एरिया भनेर उनीहरूले छुट्याएर साधना गरिरहेका हुन्छन्। र यो पूर्वीय दर्शनसँग ठिक उल्टो छ। पूर्वीय दर्शनमा यो तान्ने 1 2 3 4 5, फाल्ने 1 2 3 4 5, यो जुन क्रम छ यो वैज्ञानिक चरण हो र कुनै पनि प्राणायाम होस्, ध्यान साधना होस्, गुरुको अगाडि मात्रै गर्नुपर्छ भनेर सिकाइन्छ पूर्वीय दर्शनमा। तर यो उत्तरी भेगमा जापानतिर, चाइनातिर यो गर्नै पाइँदैन, यो नौटङ्कीबाज बन्द गर, ध्यान साधनामा कुनै पनि हिसाब किताब हुँदैन यहाँ भन्ने कुरा यो लाओत्सुबाट पनि यही ध्यान साधना सिकाइएको छ। र भगवान गौतम बुद्धले पनि यिनै विधिहरूलाई, हामी भगवान गौतम बुद्धको फोटो हेऱ्यौँ भने जापानतिर, चाइनातिर पेट ठुलो भएको गौतम बुद्ध देख्छौँ र अब त्यही गौतम बुद्धको फोटो इन्डियातिर हेऱ्यौँ भने छाती ठुलो, पेट भित्र धसेको, दारीसारी फालेको, चट्ट हिरो अवस्थामा देख्छौँ। के हो त यो? त्यही भगवान गौतम बुद्ध जापानमा पेट ठुलो भएको अनि हिँड्दै आएर इन्डियामा पेट घटेको त होइन होला। त्यही भएर आज हामी यो तान्देन ध्यान साधना सिकिरहेका छौँ। यो तान्देन ध्यान साधनामा हामीले के हेर्नुपर्छ भने भर्खरै जन्मेका बच्चा बच्चीहरूलाई हेऱ्यौँ सुतेको बेलामा भने उनीहरूको श्वास फेराइ भनेको पेटबाट सुरु हुन्छ। र जति पनि भारतीय मूलमा हेरौँ, नेपालमै हेरौँ, श्वास फेर्न लगाइन्छ छातीसम्म। ए प्राणायाम गर, यो सब केमा आधारित छ त? छातीसँग मात्रै सम्बन्धित, फोक्सोसँग सम्बन्धित, यो त हृदय चक्रसँग मात्रै सम्बन्धित भयो। हृदयलाई केन्द्र मानेर गरिएको भयो। हृदय केन्द्रलाई मानेको बेटर हो, राम्रो हो। यहाँ हिसाब, गणित, तर्क, बुद्धि केही चल्दैन। यो भावनामा चल्ने चक्र हो, सेन्टर हो। माया, ममता, सपनाका कुरा, कल्पनाका कुराहरू मात्रै हुन्छन् हृदय केन्द्रमा। अझ यो नेकटप कम्प्युटर, यो अब श्वास यहीँबाट आयो, यहीँ गयो, यो बुद्धि केन्द्रित भयो। यी बुद्धि केन्द्रित हुनेहरू फेरि साह्रै फटा हुन्छन्, आफूलाई सेन्टरमा हालेर मात्रै कुरा गर्छन्। हे म बिना ध्यान साधना नगर्नु, मै बठा आउनु।
र यति रुपियाँ प्रवेश शुल्क छ, 50,000 रुपियाँ प्रवेश शुल्क। महान बाबा अमनले मात्रै यो ध्यान साधना सिकाउने हो। बाबा अमनको अगाडि मात्रै ध्यान साधना गर्नुपर्छ बाबुहरू, नत्र त तिमीहरूको जीवन खत्तम। अब मैले डर देखाएर उनीहरूसँग कसरी हुन्छ पैसा थुत्ने? म बिजनेस गुरु भन्छु, बिजनेस गुरु, म आध्यात्मिक गुरु होइन। म कहाँबाट पैसा कमाऊँ, कसरी चिल्लो गाडीमा हिँडौँ, कसरी मल ठडाऊँ भनेर मेरो दिमागै त्यही चलिरहेको हुन्छ। अनि यो बाबा अमन आध्यात्मिक भयो कि भौतिकवादी भयो त यहीँबाट बुझ्न सकिन्छ नि। तसर्थ हामीले ध्यान साधना सिक्दाखेरि पनि, गुरुहरू रोज्दाखेरि पनि यो कुन प्रकृतिको गुरु हो हामीले बुझेर मात्रै ध्यान साधना सिक्नु पर्यो। यो लाओत्सु जुन ताओमा उहाँले भन्नुभएको छ, यो विधि, ध्यान साधनाको विधि, त्यो बच्चालाई हेर्दाखेरि बच्चाले जुन एउटा सुफूर्त रूपमा यो तान्देन एरियाबाट, नाइटोभन्दा पनि अझ तल पानी पेटबाट जुन एउटा श्वास फाल्ने र तान्ने गरिरहेको छ, बच्चा स्वच्छ हुन्छ, बच्चा भगवान हुन्छ, बच्चामा छल कपट छैन। एकैछिनमा रोइदिन्छ, एक दिन एकैछिनमा हाँसिदिन्छ, एकैछिनमा खित्का छोडेर हा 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 गर्छ, एकैछिनमा झगडा गर्छ, एकछिनमा फेरि मिलिहाल्छ। तसर्थ यो बच्चा जस्तै प्यारो हुनु छ, बच्चा जस्तै आनन्दित हुनु छ भने हामीले श्वास प्रश्वास यो नाभि केन्द्रबाट, नाइटो केन्द्रभन्दा पनि अझ तल गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले। र यो तान्देन ध्यान गर्दा कुनै गुरुको आवश्यकता पर्दैन, यहाँ गुरुको हिसाब किताब छैन, बिना गुरु तिमीहरूले यो ध्यान साधना गर्न सक्छौ भनेर गौतम बुद्धले पनि सिकाउनु भएको ध्यान साधनालाई नै पछि जापान, चाइनातिर तान्देन ध्यान साधनाको रूपमा अगाडि बढाइयो। यो बुद्धि केन्द्रित भयो भने यदि श्वास प्रश्वास, यदि ध्यान साधना यहीँ मात्रै कुरा खेलाइयो, यहीँ मात्रै विचार खेलाइयो भने उसले आफूलाई मात्रै सेन्टरमा राखेर कुरा गरिरहेको हुन्छ। त्यहाँ लजिकका कुराहरू आएको हुन्छ, गणितका कुरा आएको हुन्छ, मलाई कति नाफा हुन्छ भन्ने कुरा आइरहेको हुन्छ, मलाई कति मुनाफा भइरहेको हुन्छ, त्यहाँ विज्ञानको कुरा आइरहेको हुन्छ। यो बुद्धि केन्द्रित र यो हृदय केन्द्रित, बुद्धि केन्द्रित भन्दा राम्रो यो टोटल्ली बुद्धि केन्द्रित भयो भने संसारिक हो। उसले बुद्धिलाई, ज्ञानलाई मात्रै प्राथमिकता दिन्छ, जहाँ पनि आफ्नो हिसाब किताब मात्रै हेर्छ। हृदयमा आएपछि हिसाब किताब बन्द। ए बाबु आऊ, ए बाबु ध्यान साधना सिक, मैले जानेको कुरा म तपाईँहरूलाई सिकाउँदैछु फ्रीमा, फ्रीमा बाँड्छ, त्यहाँ हिसाब किताब केही छैन। जस्तो पूजनीय गुरुदेवसँग जे सिक्यो यो अमनले सबैलाई दिइराखेको छ अमन मनन 369 मा। हे यो मेरो च्यानल मोनिटाइज होला, यहाँबाट हर र र र बर र र पैसा बढ्छेला भनेर यो कुरा दिइराखेको छैन। यो हृदय केन्द्रित भएपछि यो भावना आउँछ। ती सडकमा ढलेकाहरू जोसुकै हुन्, ती बुवा आमामा आफ्नो बुवा आमाको झल्को आउँछ। ती अभिभावकविहीन बाबुनानी जोसुकै हुन्, ती बाबुनानीमा आफ्ना बालबच्चाको अनुहार याद आउँछ।
र यो सारा पृथ्वी मेरो हो, हामी सबै मानवहरू एक हौँ भन्ने भावना आउँछ। हामी बुद्धिमा मात्रै अड्केको हुनाले यो मेरो, यो मेरो, मैले यो गर्न हुन्न, म पैसाभन्दा बाहिर बिक्न हुन्न भन्ने छ। यी बुद्धि केन्द्रितहरूलाई बुद्धि केन्द्रमै डुब्न दिनुपर्छ। त्योभन्दा राम्रो हृदय केन्द्रित हो। जो हृदय केन्द्रितमा अडेको हुन्छ ऊ बढी बाँच्छ पनि, उसलाई कोरोना लाग्दैन पनि। यो अहिलेको कोरोनाको समयमा जो जसलाई कोरोना लागेछ निहालेर हेर्न पर्छ, निहालेर। कोरोना पीडितहरूले फेरि ए हामीलाई खत्तम भन्नुभयो, त्यो नसोच्नु होला। हो, तपाईँहरू बाँच्ने ढङ्गै छैन तपाईँहरूसँग, त्यही भएर त कोरोना लाग्यो। न खाना जान्नुभएको छ, न कसरी सास फेर्ने भनेर जान्नुभएको छ, न कसरी जीवन जिउने भनेर जान्नुभएको छ। त्यही भएर कोरोना जस्तो सानो झिसोले तपाईँलाई छोडेन। कारण कहिले खोतल्नु भएको छ? माइक्रो लेभलमा गएर मलाई किन कोरोना लाग्यो हेर्नु भएको छ? यही भएर लागेको छ। किनकि तपाईँ बुद्धि केन्द्रित भएर बाँच्नुभयो। बुद्धि भई श्वास तान्ने र फाल्ने यति छोटो, अनि श्वास फेर्न पनि हृदयबाट हो। हृदय केन्द्रित भइसकेपछि कम कोरोना लाग्छ। अझै बढी अर्को कुरा पनि भनौँ, यदि तान्ने एरियाबाट श्वास तान्ने र फाल्ने गर्नुभयो भने 1 2 3 कोरोनाले छुँदै छुन्न। यो महामन्त्रलाई हामीले हेऱ्यौँ भने लामो श्वास नाइटोबाट तान्दै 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 फेरि नाइटोबाट फ्याँक्दै गयौँ भने कोरोना त के, करुणाको महासागरमा पुग्नुहुन्छ तपाईँ। करुणाको महासागरमा त्यो करुणा वर्षा हुन्छ हामीमा। तसर्थ यसको कुनै नियम छैन, यसमा कुनै गुरुको ए 1 देखि 5 गर, 5 देखि 10 रोक, फेरि 5 देखि 10 फ्याँक, त्यो छैन। बस टक्क अडिनुहोस्, आफ्नो श्वासलाई पुरै हेर्दै आउने, पेटबाटै तान्नुहोस्, पेटबाटै फाल्नुहोस्। यो प्राकृतिक तरिका हो। यो यहाँ कुनै झुन्डको, कुनै 300वटा झुन्डको नियम यहाँ थोपरिएको छैन। लाओत्सुले आफ्नो विद्यार्थीहरूको एक्जाम दिँदाखेरि प्रश्न दिनुहुन्थ्यो, उत्तर त लेखेर सही गरेर ल्याएका हुन्थे। श्वास कहाँबाट तान्न पर्छ, फाल्न पर्छ? हारा केन्द्रबाट, तान्ने एरियाबाट। सबैभन्दा आयु बढी बाँच्ने को, स्वस्थ हुने को, विभिन्न रोगहरूले नछुने को? यही तान्ने एरियाबाट जसले लामो लामो श्वास तान्ने फाल्ने गरिरहेको हुन्छ उसको आयु पनि लामो छ। मैले भनिहालेँ 256 वर्षसम्म बाँचेको त्यसै बाँचेको होइन। जापानिजहरू चाइनिजहरूलाई हेऱ्यो भने उनीहरू तान्देन केन्द्रमा श्वास प्रश्वास गरिरहेका हुन्छन्। र परीक्षामा मैले जे पढाएको छु हुबहु विद्यार्थीले लेखेको छ र पनि लाओत्सुले त्यो उत्तर पुस्तिका च्यातेर फ्याँकिदिनुहुन्थ्यो। मैले जे भने त्यही लेख्ने तैँले, यो गलत भयो, ल यहाँ सुत भनेर सुताएर उसलाई नाङ्गो बनाएर उसले कसरी सास तानेछ फालेछ त्यसको आधारमा उहाँले परीक्षा गर्नुहुन्थ्यो। यानि कि उसको श्वास यहीँबाट मात्रै बुद्धि केन्द्रित छ कि ब्रेन केन्द्रित वा हृदय केन्द्रित अलिकति लामो छ कि अथवा तान्ने एरिया हारा केन्द्रबाट तानेको छ, त्यसको आधारमा लाओत्सुले आफ्नो विद्यार्थीलाई नम्बर दिनुहुन्थ्यो र ध्यानको अर्को चरणमा लैजानुहुन्थ्यो। तसर्थ यो यो ध्यान साधना बिना गुरु जहाँ पनि गर्न सकिने, आफ्नो श्वासलाई हेर्ने, श्वासलाई पुरै नाइटोबाट तान्ने, नाइटोमै पुर्याउने, यो श्वासले कहाँ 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 गएर छोएछ, यहाँबाट हृदयबाट श्वास तान्दाखेरि कस्तो भयो, यो तान्ने एरियाबाट श्वास तान्दाखेरि कस्तो भइरहेको छ, यसलाई हामीले अवलोकन गर्दै गयौँ भने यो छुट्टै एउटा जिन्दगीको प्रकृतिको एउटा सुफूर्त रूपमा श्वास तान्ने तरिका यो हो। हामी गलत तरिकाले श्वास फालिरहेछौँ भनेर लाओत्सुले बताइराख्नु भएको छ। यो तान्देन एरियामा श्वास केन्द्रित गरेकै कारणले जापान चाइनातिर भगवान गौतम बुद्धको ठुलो पेट, ए पेटलाई ठुलो बनाऊ, श्वास लामो तानेर पेटलाई फुलाउने हो, यहाँ छाती होइन भनेर त्यो सिम्बोलाइज हामीलाई गौतम बुद्धको ठुलो भुँडी भएको हामीले मूर्ति देखेका हुन्छौँ, फोटो देखेका हुन्छौँ, त्यसको लागि हो। तसर्थ हामी पनि अब आजका दिनबाट तान्देन एरियालाई केन्द्र बनाएर ध्यान साधना गर्ने कि स्वफूर्त रूपमा आएको ध्यान श्वासलाई हेर्दै जाने। यहाँ कुनै अङ्क नदिनुहोस्, कुनै कखरा नदिनुहोस्, क ख ग घ ङ च छ ज झ य, अमन गुरुले भनेको, फलाना गुरुले भनेको, हटाइदिनुहोस्। आफ्नो स्वफूर्त रूपमा। यो तपाईँलाई मैले सुरु सुरुमा ध्यान प्रवेश गर्न गाह्रो हुन्छ कि भनेर श्वास आउँदा 1 2 3 4 5, फाल्दा 1 2 3 4 5 भनेको मात्रै हो। तपाईँले बुझ्नु पर्यो फेरि, नत्र त म पनि गलत हुन्छु यहाँ। कहिल्यै गुरुदेवले हामीलाई त्यसरी सिकाउँदै सिकाउनुहुन्न। तपाईँलाई कुन रूपमा गर्दाखेरि आनन्द आउँछ, तर श्वास ब्रिदिङ लामो हुनु पर्यो भनेर सिकाउनुहुन्छ। यो तान्देन एरियामा श्वास केन्द्रित गर्ने यो ध्यान विधि आज हामीले मेडिटेसन 3 मा सिक्यौँ। अब हामी क्रमशः भोलि यो साइक्लिङ ब्रिदिङ सिक्छौँ। पुरै शरीरलाई नचारा गर्ने। त्यसपछि सूर्यभेदी, सूर्य जस्तै तेज बन्नको लागि कसरी सूर्यभेदी प्राणायाम गर्छन्, चन्द्रभेदी यो बायाँ नाकबाट कसरी चन्द्र जस्तै शीतल बन्ने त्यो, त्यसपछि अझै भ्रामरी, यिनै यिनै प्राणायामहरू जोड्दै हामी ध्यान साधनाका विभिन्न चरणहरू सिक्दैछौँ। हवस् त, यहाँहरूको कुनै कमेन्ट भए अमन मनन 369 मा यहाँहरूले राख्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। जय होस्, जय होस्, जय होस्।